हेलो साथीहरू, के छ हजुरहरूको हालखबर होइन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आज फेरि पनि पाटन हस्पिटल आइसकेको छु होइन। यो लगाइ चाहिँ म पाटन हस्पिटल आएको पनि 4 दिन हुन्छ, तर आज चाहिँ म रिपोर्ट लिन आएको। अस्ति मेडिकल गरेर गएको थिएँ, तपाईँहरूलाई थाहा नै छ होला, र आज बोलाउनु भएको छ। तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ होइन। बिहिबार 2 बजेपछि चाहिँ रिपोर्ट बाँड्ने भनेको थियो र म यहाँ पाटन हस्पिटल आइसकेको छु। अहिले चाहिँ 1 बजेको छ, अब 1 घन्टा यतैतिर बसौँ। अनि त्यसपछि यहाँबाट फेरि रिपोर्ट लिएर चाहिँ ग्वार्कोसम्म जानुपर्ने छ होइन। ग्वार्को चाहिँ आज म चाहिँ जब एप्लिकेसन पनि फर्म भर्नुपर्ने छ। अब जब एप्लिकेसन फर्म भर्दा के के डकुमेन्टहरू चाहिन्छ, कसरी भर्ने होइन, सेक्टर चेन्ज गर्नेको चाहिँ कस्तो हुन्छ फर्म भन्ने जस्ता कुरा पहिला मैले भिडियोमा भनेको थिएँ भने आज चाहिँ आफै गएर आफ्नै पनि फर्म भर्नु छ। हिजोबाट चाहिँ मेरो रोस्टर भ्यालिड सकिसकेको छ र आज चाहिँ म फर्म भर्छु र हजुरहरूलाई सम्पूर्ण कुराहरू त्यो देखाइहाल्छु होइन। यति भिड छ कि कुरै छोडिदिनुहोस् होइन, हस्पिटलमा नि यस्तो भिड छ कि अस्ति हामीले गर्ने बेला पनि लगभग 250 जना जतिले मेडिकल गरेको होला, आज हेर्दा पनि त्यस्तै भिड छ क्या। अनि दिनकै यस्तै भिड हो भने कतिजनालाई चाहिँ लग्यो होला क्या अहिलेसम्म होइन, लगेकै छैन जस्तो लाग्छ। यहाँ आएर हेर्दाखेरि त थुप्रो छ क्या रोस्टरमा मान्छे, जस्तो सबैको रिमेडिकल परेको छ। आउने इस्युमा त प्रायः रोस्टरमा मान्छे पनि हुँदैन जस्तो लागिरहेछ होइन एग्रिकल्चरतर्फ त। ठिकै छ, अब यहाँबाट म रिपोर्ट लिएर अनि त्यसपछि ग्वार्को जानुपर्ने छ। ग्वार्को गइसकेपछि चाहिँ अनि हजुरहरूलाई रिजब एप्लिकेसन फर्म चाहिँ कसरी भर्ने म देखाउँछु है त। 2 बजिसक्यो होइन, तर पनि अहिलेसम्म रिपोर्ट बाँडेको छैन। रिपोर्ट लिन आउने साथीहरू यति धेरै छ कि कुरै छोडिदिउँ है। अब यहाँ अहिले रिपोर्ट त पाएन भने त सायद भ्याउँदैन होला आज जानलाई। हेरौँ, अब रिपोर्ट पाइहाल्यो भने चाहिँ गएर सकेसम्म त आजै फर्म भर्ने भन्ने हिसाबले आएको हो। यही एउटा पुलिस के अरे मेडिकल रिपोर्टको मात्रै प्रब्लम, अरू सबै डकुमेन्टहरू साथमै छ होइन। हेर्नु न यति धेरै छ कि मान्छे कुरै छोडिदिउँ है। ल अब चाहिँ रिपोर्ट पाइएला जस्तो छ, लाइन स्टार्ट भइसक्यो होइन, तर गएर भर्न त भ्याइन्छ कि भ्याइँदैन। 3 बजिसक्यो। अब यहाँबाट रिपोर्ट लिएर अनि घरको जाँदाखेरि के हुन्छ हेरौँ। सकेसम्म आज भर्ने हो, भ्याएन भने अब भोलि आएर भर्नुपर्छ। अब बिस्तारै अगाडि बढिँदैछ रिपोर्ट लिनलाई। लाइन यस्तो छ, लास्टै धेरै छ, मान्छे नै धेरै छ। 2 दिनको रिपोर्ट त आजै बाँडेको रहेछ। सोमबार मेडिकल गर्ने पनि आज रहेछ, किनभने बुधबार पाटन हस्पिटल बन्द हुन्छ नि त, अनि मङ्गलबार गर्ने पनि आजै रहेछ रिपोर्ट। अनि त्यही भएर चाहिँ मान्छे धेरै भएको छ होइन। बल्ल बल्ल रिपोर्ट चाहिँ लिएँ होइन साथीहरू, रिपोर्ट आइसक्यो। अब सबै डकुमेन्टहरू त छ, तर 3:30 बजिसकेको छ। अब यहाँबाट जाँदाखेरि भ्याइन्छ कि भ्याइँदैन होइन, त्यही पनि पठाउमा जान त ट्राई गर्छु। भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। यस्तो भिड कि यस्तो भिड, रिपोर्ट लिन त झन् यस्तो हुल्दुङ्गा भइरहेको थियो। फेरि यतापट्टिबाट गएर अनि फोटो चिनेर मात्र पाएको, त्यो नामबाट भए त कहिले हो कहिले हो हुन्थ्यो। अगाडिपट्टि गएर अनि त्यसपछि चाहिँ पाइयो। अब यहाँबाट चाहिँ म घरको जान्छु र त्यहाँबाट अनि तपाईँहरूलाई म बाँकी कुराहरू चाहिँ त्यही देखाउँछु है त। बल्ल बल्ल मेडिकल रिपोर्ट त पाइयो, तर यहाँनिर फर्म नै पाइएन। यहाँ आइपुग्दाखेरि 4 बजिसकेको थियो र 4 बजीभन्दा उता यहाँ फर्म दिँदैन भन्ने त थाहा थियो, त्यही पनि भ्याइन्छ कि भनेर फर्म लिन भनेर आएको थिएँ, तर पाइएन। हेर्नु नि यहाँनिर मेडिकल रिमेडिकल परेर रिजर्भ एप्लिकेसन गर्ने साथीहरू पनि यति धेरै हुनुहुन्छ। त्यो हस्पिटलले रिपोर्ट दिन नै र्याङ गरे, अलिकति अगाडि दिएको भए त भ्याइन्थ्यो होला, अब भ्याइएन। अब भोलि चाहिँ तपाईँहरूलाई म यहाँ आउँछु र डकुमेन्टहरू मिलाएदेखिको सम्पूर्ण रिजर्भ एप्लिकेसनको छुट्टै नै भ्लग बनाएर हाल्छु होइन। त्यसको लागि तपाईँले भोलि हेर्नुपर्ने हुन्छ। सरी, आज चाहिँ तपाईँहरूको लागि यो रिजर्भ एप्लिकेसनको बारेमा केही पनि भन्न पाइनँ है। भोलि चाहिँ सम्पूर्ण कुराहरू जानकारी गराउँदछु। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला है त।